सम्पूर्ण आदरणीय हाम्रो दर्शक महानुभावहरूलाई धेरै धेरै स्वागत छ हिमाल भ्लग युट्युब च्यानलमा। धनुषा जिल्लाको बिश्रामपुर भन्ने गाउँबाट तपाईहरुलाई म भिडियो देखाइरहेको छु। अनि मेरो नाम हिमाल मगर, म गाउँघरमै जीवनयापन गरिरहेको छु। हाँस्दै घुम्दै फिर्दै रमाइलो गर्दै यसरी नै बितिरहेछ जिन्दगी। अनि आजको मौसम चाहिँ भन्नुपर्दाखेरि एकदमै धेरै हुस्सु लागिरहेछ, पुरै हुरुरुरु केही नदेखिने भइरहेछ। अब तपाईहरुलाई म गाउँघरमा गएर देखाइ नै हाल्छु। अब तपाईहरु चाहिँ एकदमै ठिकठाक आरामै आनन्दै हुनुहुन्छ होला भन्ने आशा छ। भिडियो अन्तिमसम्म हेरेर मनोरञ्जन लिनु होला है त। लेट्स ल गाइजहरू, यो हो हाम्रो प्यारो गाउँ। अनि यो बाटो देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ पुरै कुहिरो लागेर ड्याम्मै भएको छ, देख्न सक्नुहुन्छ, केही देखिएको अवस्था छैन। अब चाहिँ यसो गाउँघरतिर के के हुँदैछ त्यो चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु, हेर्दै गर्नु होला है त। केही पनि देखेको छैन। ऊ परबाट मान्छे आइरहेको थोर देखिरहेको छ, भालै बासिसकेको अवस्था छ। अहिले चाहिँ बिहानको 8 बज्या छ। अब हेर्नुहोस् है त गाउँघरमा बाख्रा पाठाहरू यहाँ घाँस खाँदैछन्। ल हेर्नुहोस्, केही देखिएको छैन, पुरै हुस्सु लागेर ड्याम्मै भएको छ। अब हेर्दै जानु होला, यहाँ आगो तापिराखेको छ हाम्रो गाउँको दाजुभाइहरू। उता हेर्नुहोस् हाम्रो गाउँघर, ल हेर्नुहोस् है त।
के को पैसा पनि नलिने।
ओहो, आगो तपाईँ त जमिरहेछ नि केटाहरूको होइन? के भइरहेछ त आगो तपाईँ है?
तातो भइरहेको छ आगो ताप्दै बस्दै बिमारीले।
ल ल ल, के बिमारी हो अहिले? रुगा खोकी यस्तै भइरहेछ कि है?
हो, हिजो फेरि 1000 ट्याक्रा गएको।
ला उपचार गर्दा त्यो यार आगो बालो हुन्थ्यो यार। ओहो गोविन्द, के छ यार खबर?
अझै छैन यार, एकदम ठिक छ यार।
बिमारी भएको छैन नि
बिरामी भयो यस्तै अर्को।
हो? आमामा, यसलाई पनि बिमारी भएको छ। अनि भान्जाको खबर के छ? ठिक छ? ल त ल ल, यो साथी हो यस्तै छ गाउँघरमा, आगो तपाई भइरहेछ। अब यता हुरुरुरु हुस्सु लागेको अवस्था छ। कतातिर के छ साथीभाइहरूलाई यसो भेटघाट गर्दै हिँडिरहेको छु गाउँघरमा। हाम्रो दाइ, ओहो दाइ welcome छ।
मर्निङ मर्निङ।
ल यता पसल। अनि ज्याक ब्रो welcome छ, ठिक छ?
एकदम welcome छ। Good morning. बिहान बिहानको चिसो चिसो एकदम आजको मौसम नास्ताको लागि हजुर पाउरोटी।
मर्निङ हो के पाउरोटी खाने हो? ए
आजको मौसम त के भयो, पुरै ड्याम ड्याम घेरिएको छ त है पुरै।
अनि भतिज के छ? ठिक छ नि? अब भतिज व्यस्त छ यहाँ पसलमा। ल अँ त पुरै हुस्यो नि, झ्याप्पै लाग्यो यार
आजको मौसम के भयो, पुरै चारैतिर घोप्सेको घेरिएको छ है। मौसम एकदम राम्रो छ। आज चाहिँ मजाले बसेर सुँगुरको मासु ल्याएर
साहुजी, एउटा चोट दिनुहोस् त।
है।
बनाएर खाने मौसम छ है।
ल ल ल, इन्जोय गर्नु है त, इन्जोय गर्नु ल। अनि सानो के छ?
एकदम ठिक छ भाइ।
ठिक छ, ब्रस गरिदियो? खोइ यता जेठान साहेबहरू कता हुनुहुन्छ को नि? ल हजुर, यस्तै छ है त गाउँघरमा पुरै कुहिरो लागेर झ्याप्पै छ। ओहो, उराठै लाग्छ नि औरी पारी वन भनेर हाम्रो निर्बहादुर कटल दाइले सङहरू गाउनुहुन्थ्यो। अब यहाँनिर के छ कसो छ? हेलो दादा, बाफ केही देखेको छैन यार, के हुन्छ त नि त? ल यार ए के छ खबर? ठिक छ नि? ओ उरुरु झरिरहेको थियो यार। आमामा। ल गाइजी, हाम्रो माछा मार्न जाने साथी यही हो।
यही होइन
ल
त्यही हो, भिडियो गर्ने छैन भने क्या यसलाई।
यो यिनीहरू त हो त। ल गाइज हेर्नुहोस्, पुरै हुस्सु लागेर जनजीवन अब अझै तराईको कष्टकर बन्न लाग्दैछ। ओ भालेहरू उतातिर झोक्रेर बसेछ कि यार?
हिजोको भाले मरेन,
ए ल के छ त खबर अनि?
एकदम ठिकै छ।
ठिकठाक छ? सुबह सुबहमा के फ्रेस हुने हो? अनि आजको प्लानिङहरू के छ त यार? अनि यस्तो जाडोमा कहाँ जाने त आज?
अब हुन्छ नि जता गयो।
हो तुसारो झर्न सुरु गरिसकेको छ, केही देखिएको छैन, ड्याम डिम भएको छ। ल गाउँघर त यस्तै छ हजुर। ओहो मामा, के छ खबर अनि?
हजुर, सबै कुरो ठिक छ।
बाफ्रे जाडो हो है हुस्सु।
हुस्सु बढाएको छ,
पहिलाको भएको त्यस्तो हुन्छ नि।
त्यही त,
अब बिहान पख भयो, झन् झन् बढ्दै गएको छ। अब
पो रुवा छ त मलाई त यसले त अहिले पो बल्झेछ, भइसक्यो नि 12-13
यो हुस्सुले के गर्ने हो थाहा छैन।
त्यही त मामा
भैँचालाई ल्याउने हो कि
वर्षमा यस्तो भएको छ। म
है।
बेर पनि छैन।
अनि सन्चो सुबिस्तै हुनुहुन्छ नि?
एकदम ठिकै छु।
ए ल त ल मामा, हामी पनि ठिकठाकै छौँ।
One eternity later.
ल हजुरहरूलाई पुनः पनि स्वागत छ है त हाम्रो गाउँघरको भिडियोमा। अनि आज चाहिँ नेक्स्ट डे हो, अर्को दिन। हिजो चाहिँ अब त्यही हो, एकदमै धेरै हुस्सु लागेको थियो, जाडो भएको थियो। अनि हिजो चाहिँ यस्तै उस्तै गर्दै गर्दा दिन बितिगयो। अनि आज अर्को दिन चाहिँ तपाईँहरूसँग फेरि पनि म उपस्थित भइसकेको छु। र आज चाहिँ के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ थोरै तपाईँहरूसँग म सेयर गर्न चाहन्छु। आज चाहिँ बाख्राको लागि स्याउला काट्नलाई त जङ्गलतिर गइन्छ। घरमा बस्दा बस्दा वाक्क दिक्क झ्याउ पनि लागिसक्यो। अनि त्यस पछाडि हामीले त्यो अस्ति पोखरीमा जुन गएको भ्लग हेर्नुभयो होला होइन, पोखरीमा हामीले हनी ट्र्याप बनाएर राखेका थियौँ। हो, त्यसमा माछा कतिको परेछ त्यो पनि हेर्नेछौँ र माछा पनि लिएर आउनेछौँ है त गाइस। हेर्दै गर्नुहोला, हामीसँगै रहनुहोला। ल साथीहरू, यो हँसिया चाहिँ बोकिसकेँ मैले। अन्त घर बस्दा बस्दा अल्छी लागिसक्यो, झ्याउ लागिसक्यो। त्यसो भएको हुँदाखेरि काम पनि हुने, यसो घुमघाम पनि हुने भन्ने हिसाबले लाग्यो है त। अहिले चाहिँ म पोखरीतिर आइसकेको छु। पोखरीमा चाहिँ हाम्रो हनी ट्र्याप छ कि छैन हेर्नै पर्ने हुन्छ। ल गाइजहरू, अब यहाँ पोखरीमा हाम्रो हनी ट्र्याप छ कि छैन कि लगिसक्यो कि। हनी ट्र्याप खाली छ, एउटा हनी ट्र्याप चाहिँ यो त खाली छ हो। उहाँको पर चाहिँ के छ कुनि, त्यसमा चाहिँ त्यो पनि खाली नै छ जस्तो लाग्छ। हनी ट्र्यापबाट माछा सबै भागिसकेको अवस्था। ए ल, पुरै खाली रहेछ। ए सेल्फी ल है साथी हो, अब यसमा चाहिँ के छ हेरौँ है त। ओ my God, ल जे भएको किरा चाहिँ पसेर बसेर छ यसमा। आम्मामा, माछा पनि पस्याएर छ, सबै खाइसकेको छ किराले। ए हनी ट्र्यापमा त किरै किरा पो रहेछ त गाइस। ल हेर्नुहोस्, एउटा चाहिँ माछै परेर छ, किराले खाएर सकेछ मासु। ए यहाँ माछा देख्नु सक्नु। ल हनी ट्र्यापमा माछा हेर्नुहोस् है त। ए एउटा मासु परेर छ, किराले टोकेरै मारिसकेको छ भित्रै। ल हेर्नुहोस्, हनी ट्र्यापमा जे भएको किरै किरा परेर। ल हेर्नुहोस् हाम्रो हनी ट्र्यापको ल साथीहरू, अब माछो पनि हेरियो, सबै त्यो किरा मात्रै पर्या रहेछ। एउटा हिले माछा रहेछ, त्यो पनि मरिसकेको रहेछ। ल हजुर, अब म चाहिँ लागेँ बाख्रालाई घाँस काट्न। ल हजुर, म चाहिँ अब यसो बाख्रालाई घाँस काट्नलाई आइपुगिसकेको छु यता जङ्गलतिर। अब बाख्रालाई घाँस काट्नुपर्ने हुन्छ। आज चाहिँ एकदम दामी घाम लागिरहेछ। मैले ज्याकेट पनि खोलिदिइसकेँ, अलिक गरम गरम हुन्छ घाँस काट्दाखेरि भनेर चट्टसँगले। मस्त छ मौसम चाहिँ। ल गाइजहरू, अब यसो बाख्रालाई घाँस काटेको चाहिँ यसो देखाउन अलिक मिल्दैन, किनभने अब यसरी मोबाइल फोन यसरी चाहिँ देखाएर होइन, क्यामेराले खिचेर गर्नलाई अलिक अप्ठ्यारो हुन्छ। त्यसो भएको हुँदाखेरि अब काटिसकेँ मैले, काट्दैछु, हेर्दै गर्नु होला। म चाहिँ अहिले घारीमा छु। बाख्रालाई यो औले भन्ने चाहिँ घाँस हो, पत्ता हो, काट्दैछु। अनि छेउछाउमा चाहिँ हुँदैन, अलिक घारी घारी भित्रै भित्रतिर चाहिँ अलिअलि छ। ल है साथी हो, म चाहिँ अब लाग्दैकै बाख्रालाई अलिकति एक मुठा जति घाँस पनि काटियो। अब गाउँतिर घरतिर भेटौँला। ल फाइनली गाइज, म चाहिँ घर आइपुगेँ होइन, जङ्गल पनि गइयो, घर पनि आइयो। त्यस पछाडि नुहाइ धुवाइ गरिवरी, कपडा धोएर सुकाइवरी एकदम फ्रेस। आज चाहिँ न्यानो न्यानो मौसम, तातो तातो मौसममा नुहाइ धुवाइ गरियो। ननुहाएको पनि निकै दिन भइसकेको थियो। अनि यस्तै छ जिन्दगी, अब जसो तसो चलिरहेकै छ भनौँ। अनि त्यही हो, भ्लगिङहरू तपाईँहरू माझमा चाहिँ लिएर आइराखेको छु, आफ्ना दैनिकीहरू सेयर गर्ने जमर्को गरि नै राखेको छु। त्यही भ्याएसम्म तपाईँहरूसँग भिडियो लिएर आउने क्रम जारी छ। हेरिदिनु हुने, माया गरिदिनु हुने सबैजनालाई thank you so much भन्दै आजको छोटो मिठो भ्लगबाट बिदा हुन चाहन्छु। हामी फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा।